मेरै बुढा लगिदियो बुहारीले भन्छ। यो तपाईँ नढाँट्नु, तपाईँ नढाँट्नु है मेरो बुढा भनेर।
कसरी मेरो बुढा हो? मेरै अँगालोमा बसेको, मेरै अँगालोमा बसेको बुढालाई मेरै बुढा, काजी मेरै बुढा हो।
उहाँले होइन अरे। को अँगालोमा बसेको? काजी, काजी।
अँगालोमा, मेरो अँगालोमा बसेको।
कसलाई अँगालो? कसलाई अँगालो?
उहाँनिर पावर पनि मेरै माइती गयो, मसँग बसेको मान्छे मैले आफै लोग्ने भनेर नपाउने चाहिँ के हो त?
यहाँ सुन्नु त एकछिन, मैले कुरै बुझिनँ तपाईँको।
यो 2 दिनहरू फोन नबोल्दाखेरि कि चाहिँ मेरो लोग्ने भन्नु पाउँदैन।
यहाँ सुन्नु न, मैले कुरै बुझिनँ। तपाईँले अँगालोमा राख्नु भएको चाहिँ को? अँगालोमा राख्नु भएको चाहिँ को?
उसले एक दुई दिन बोलेर चाहिँ उसले रिलेसनमा एक दुई दिन,
छ्याट, तपाईँ पनि तपाईँले एक दुई दिन राख्दैमा श्रीमान हुँदैन है। कहाँ गयो? एक दुई दिन मात्रै राखेको?
एक दुई दिन मात्रै उसले भन्छ, उसले भन्छ, उसले बुढी भन्दैन दिदी भन्छ।
लु बोलाउनु यस्ता बिचरा बिचरा उहाँको नि कुरा राख्नु दिनुपर्छ है।
मलाई भन्नुहुन्छ बुढी, म कान्छी तिमीलाई म यसरी बिचल्ली पार्दिनँ, तिमी मेरो स्वास्नी हो मैले ल्याएको। त्यसले त एकछिन फोनमा बोली भन्दा त्यो त मेरो दिदी पर्छ, त्यो मेरो बाउ मेरो आमासम्मको मान्छेलाई चाहिँ मैले कसरी बुढी भन्छु भनेर भन्नुहुन्छ उसले।
उसले दुई दिन मात्रै राखेको, दुई दिन मात्रै
उसले त्यसरी भन्नुहुन्छ। यो दुनियाँसँग फोनमा बोल्नेमा कतिवटा उसकै जेठाजुसँग फोनमा बोल्छ, जेठाजुसँग बोल्दा नि त्यो मेरो बुढा हो भन्नु उसले पनि खान्छ 10 लाख रुपियाँ।
10 लाख रुपियाँ खाइदियो अरे त। अनि यहाँ सुन्नु न, त्यो जुन तपाईँको अहिलेको छ नि बोयफ्रेन्ड भन्ने, यो अहिले तपाईँले राखिरहेको छ नि त्यो काजी भन्ने, काजी भनेर त यहाँनिर काली काली
यहाँ बस्नुभएको चाहिँ कति भयो?
यहाँ बसेको त थुप्रो भइसक्यो।
एकछिन हौ, यहाँ बुहारीको रुवाबासी,
यहाँ
बुहारीको रुवाबासी यहाँ छ भने सासूको रुवाबासी हेर्नुहोस् दर्शक पनि यति बेला चाहिँ रुँदै हुनुहुन्छ अहिले तपाईँ पनि।
होइन दाइ, होइन, अब मलाई 6 वर्ष भइसक्यो उसले मलाई रिलेसनमा राखेको।
अनि के हुँदैछ? कसले रिलेसनमा राखेको?
बुहारीसँग त्यस्तो हुँदा हुँदै मलाई छोड्दा हुन्थ्यो नि त उसले।
कसले त्यो काजीले? तपाईँको बुहारीको अहिले भनौँ नयाँ बुढाले तपाईँलाई राखेको कति कति वर्ष राख्यो?
6 वर्ष भइसक्यो उसको र मेरो रिलेसन सबै, मैले उसको घर व्यवहार सबै उयो गरेको थिएँ।
सबै भइसक्यो, तपाईँको शरीर सुम्पिदिनु भइसक्यो उहाँलाई,
सबै शरीर मात्रै नलागेर त मेरो जिन्दगी नै उसकै थियो, उसको जिन्दगी मसँग।
अन्तिममा बुहारीले उडाइदियो।
बुहारीले होइन, अब मलाई त थाहा छैन, म अब अन्तिम लास्टमा मेरो मर्ने अवस्था मात्रै भयो कि।